स्वागत छ। धेरै दिन भएको थियो भिडियो भ्लगहरू नपाउँदाखेरि।
हिजोकोमा जोड।
हिजो चाहिँ म काठमाडौँदेखि गाउँ आउँदै थिएँ, अनि यो मौरी घारहरू चाहिँ सबै काटिसकेको रहेछ। हिजो त्यो भिडियो चाहिँ बनाउनु पाएन, अर्जुनले बनाएको छ होला। हजुरलाई सानो सानो त्यो बनाएको छ भने म बिच बिचमा थोरै थोरै हालेर देखाउँछु। अनि मह चाहिँ हाम्रो दुई बाल्टिन भएको रहेछ, मैले नि खाएँ हिजो आएर बेलुका। अनि
यो सुपरको हो यो।
यो चाहिँ सुपर माथिको मात्र, अझै छ, यहाँ पनि छ, यहाँ पनि भएको रहेछ। अनि
सुन अनि केडो पो पऱ्यो पुरो छोड्यो
यो चाहिँ मेसिन छ, यहाँ चाहिँ मेसिनमा चाहिँ यो हालेर पुरै छानेर राख्ने हो, अनि बेच्ने भनेर त्यो गरेको छ।
त्यसो छोड्दै त बाबु, त्यो छोड्दै त अनि चुम्केर पो पऱ्यो बाल्टी
त्यही हो। अनि हजुर यो त माथि हाल्नु।
इजो छोड्दैछ।
अनि यता चाहिँ मजाको घाम लागिरहेछ अहिले चाहिँ।
म आउँछु, ऊ चाहिँ आइहाल्छ कि।
अनि देख्न सक्नुहुन्छ यस्तै छ, आज मजाले घाम लागिरहेछ।
14वटा घरबाट सुपर चाहिँ कति, एउटा दुईवटा तिन चार पाँच छवटा सुपर।
अनि पाँचवटा यो माथिको यो यसलाई चाहिँ सुपर भन्छ। यो तलको छुट्टै हुन्छ, यो चाहिँ पछि तलको पुरै भरिसकेपछि चाहिँ यो माथिकोमा थपेर यो हाल्ने हो, यो चाहिँ सुपर भन्छ। त्यतिबाट छवटाबाट चाहिँ एक बाल्टिन निस्केको रहेछ। यता यति निस्केको छ हाम्रो कुचो चाहिँ। अनि
सुरुमा अर्को तेल खिचिबा
राख्यौँ। अनि
उ तल भित्रको त फोहोर छ बे।
भित्रको चाहिँ त्यो लास्टै उ त्यो भयो। अब त्यो छानेर हामीले बट्टामा छानेर राखिसकेको छ।
छानिसक्यो त्यो त गएर झिकेर हालिदिनु पर्छ त्यो हो।
अब त्यो हेर्नु जाऊँ है त हामी। अनि भित्र छ अरे दुई बाल्टिन चाहिँ।
भित्र छ दुई
यहाँ पनि रहेछ, यहाँ पनि छ रहेछ अझै। त्यो चाहिँ सुपरको मात्र भयो, यो चाहिँ छुट्टै। यहाँ यसरी छ, यो भयो। खोल्ने यहाँ पनि रहेछ यता। अनि भनेको थिएँ मैले हजुरलाई, यो यसबाट नि राम्रो गर्नु सक्यो भने राम्रो हुन्छ आम्दानी चाहिँ, आम्दानी।
फोहोर चाहिँ अलिक फोहोर छ कि।
अनि त्यही हो। अब यहाँ चाहिँ बाबा मम्मीहरूले लिएर जाँदै हुनुहुन्छ। अब यो ढोका लगाएर हामी जान्छौँ। आज फेरि हाम्रो अर्को काम भनेको चाहिँ यता पुटपुटे, शुभ पुटपुटे व्रतबन्ध जस्तो हुन लागेको छ भोलि। अनि
व्रतबन्धन होइन, पुटपुटे।
पुटपुटे भन्छ, अरूहरूको त व्रतबन्ध भन्छ नि त, त्यो हुन लागेको छ। फेरि अनि हाम्रो अलिअलि काट्ने काटकुट त्यो त्योहरू सामानहरू समाजमा
याद त के
मिलाएर गर्नुपर्ने छ। त्यसैले हामी फेरि त्यहाँ सघाउन जान्छौँ एकछिनमा। अनि त्यही, अरू त केही छैन। हिजो म बिहान आमालाई चाहिँ गाडीमा हालिदिएँ, अनि सामानहरू आमासँग पठाइदिएको थिएँ। बिहान म कति 7-6 बजीतिर हिँडेको, 6 बिस्तारै आउँदाखेरि 6 8 9 बजीसम्म, 9 9:30 बजीसम्म म मुग्लिन पुगिसकेको थिएँ। अनि त्यहाँबाट आउँदाखेरि चाहिँ बेलुकै भयो फेरि। हिजो अलिअलि सरसामान किन्नुपर्ने थियो, आमा र म गएँ सपिङ एकछिन अलिअलि, अनि बेलुकै भयो। हामी त कति 8 बजे, म त 8 बजे आइपुगेँ थिएँ कि क्या हो, त्यस्तै होला। यता फेरि हाम्रो मामालाई कुरेर सँगै लिएर जाने भनेर हामी चाहिँ बसिरहेको थियौँ, बाइकमा थिएँ हामी। अनि त्यही भएर बिस्तारै जाउँ भनेर बसेको, अनि बेलुका आएँ। त्यही हो। अरू त अब गाउँतिर चाहिँ यस्तै छ। अहिलेको सिजन भनेको चाहिँ माउरी काट्ने, पुरै माउरी काट्ने बेच्ने सिजन भइरहेको छ। त्यही हो, अरू केही छैन। धेरै दिन भएको थियो हजुरहरूको सामु मैले राम्रो राम्रो यस्तो भिडियोहरू प्रस्तुत गर्न नपाएको, अनि माफ गरिदिनु होला, क्षमा प्राप्ति। हस् त, अहिले फेरि एकछिनमा भेटौँला है त।
सकेन।
अनि हाम्रो मह बेच्ने बट्टा चाहिँ यस्तो रहेछ, मह हालेर बेच्ने बट्टा, बेच्ने भन्दा नि मह हाल्ने बट्टा चाहिँ शुद्ध पुरानकोट लमजुङ रहेछ यो चाहिँ। अनि हाम्रो गाउँमा चाहिँ यस्तो यो बट्टा किन्नु पर्दो रहेछ। यो बट्टामा हालेर हामीले बेच्नेछौँ। श्री पुरानकोट लमजुङ मह भनेर यो स्थापना भएको भन्दा नि बट्टामा चाहिँ यो हामीले उयो गरेर बनाएको रहेछ। अनि भित्र चाहिँ अब यो चाहिँ मजाले अब कता खाएर ऊ यहाँ। अनि त्यो मह चाहिँ बाँधेर हामीले झारेर राखेछौँ। यसपालि चाहिँ हाम्रो कति दुई बाल्टिन, साढे दुई बाल्टिन हुन्छ भन्ने अनुमान गरेको छौँ हामीले। त्यति भयो भने चाहिँ कति 30 लिटर हुन्छ अरे भने चाहिँ 30 डब्बा हुन्छ। यो पर त्यसको चाहिँ कति 1000 रुपिसमा, 1000मा हामीले बेच्छौँ पनि। त्यही पनि तर हामीले यस्तो बेच्ने नै भनेर चाहिँ गरेको होइन, यो आफ्नो लागि भनेर अलिअलि गरिरहेछौँ, गरिरहनु भएको रहेछ बाबाहरूले। अनि त्यही हो। अब अरू अब सबै गाउँतिर चाहिँ अहिले कस्तो छ भन्दाखेरि यो सिजन चाहिँ पुरै के अरे पुटपुटे हुने सिजन भएर सबै मान्छेहरू बिजी हुनुहुन्छ। हाम्रोतिर चाहिँ कस्तो गर्नुहुन्छ भन्दाखेरि अब मेरो गऱ्यो भने अरूहरू आउनुहुन्छ अनि फेरि उहाँहरूको गर्नुभयो भने हामीहरू पनि गएर सघाउने गर्छौँ। अनि त्यस्तो हुन्छ हाम्रो गाउँतिर चाहिँ, त्यस्तो चालचलन त्यस्तो छ। अनि अरू त त्यही हो, अलिकति स्वर उ त्यो भएको होला हिजो त्यसमा आउँदाखेरि अलिक घाँटी क्याप्पो भएको भएर उ त्यो भइरहेछ। अनि यस्तो यहाँदेखि चाहिँ सरर घाम चाहिँ मजाको लागेको छ अहिले। अनि तल हाम्रो बारीमा चाहिँ सुन्तला पनि फलेको रहेछ, अहिले भयो भने एउटा दुइटा टिपेर खान्छौँ। अनि उहाँ साथीहरूले बोलाइरहेछ, उता अर्जुनहरूले बोलाइरहेछ। अब उहाँ गएर अलिअलि काम सघाएर उहाँको पनि भिडियो सानो सानो हजुरहरूलाई ल्याउनेछु, हामी के के गर्दैछौँ भनेर। हस्, वहीँ गएर भेटौँला। अनि यो हिजोको यो मौरी काटेको भिडियोहरू हाल्नेछु, इन्जोय गर्नु है त हेरेर।
ए बो तु बोको गर्दा कोताली बोको दि कोताली कोताली। ज्यास मिले त मलाई ज्यास।
फाइनल्ली गाइज हामी चाहिँ आइसकेको छौँ यता तुर्लुङकोट। दिउँसो त्यो काम हल्का बिजी भएर त्यहाँको चाहिँ भिडियो बनाउनु पाइनँ। अनि यहाँदेखि चाहिँ दह्रो दामी सनसेट हुन्छ कि। अनि
बिजी त अहिले पनि बिजी नै हो कि, तर भागेर चाहिँ आइदिएको अवस्था।
भागेर आइदियो। अनि यहाँ चाहिँ सनसेट हेर्न आएको हो हामी चाहिँ। यो चाहिँ तुर्लुङकोट गढी भयो, साथीहरू आउँदैछ यता। अनि जे होस् रमाइलो, अलिकति फ्रेस भइदिउँ न, धेरै भएको थियो, एक महिना भयो काठमाडौँ गएर। अनि यसो हावा खाइदिउँ गाउँतिर गयो भनेर हामी चाहिँ यता आएको हो। अनि यो चाहिँ तुर्लुङकोट गढी भन्छ। अनि यस्तो गेट छ, सनसेट देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँ चाहिँ वर्षमा एकचोटि चैते दसैँमा चाहिँ जहिले राम्रो त्यो लाग्छ, मेला लाग्छ। चिसो भइसकेको छ गाउँतिर।
केही भने जस्तो छ।
Mind fresh, mind fresh after long time. यहाँ आज फेरि हाम्रो उ त्यो पनि छ, खानासाना बनाउनु पर्ने छ उता, दाइहरू धेरै हुनुहुन्न समाजमा केटाहरू। अनि अब हामी चाहिँ यहाँ चट्ट एकछिन हावासावा खाएर हामी चलिदिइहाल्छौँ है त, गइहाल्छौँ हामी चाहिँ अब। आहा, कस्तो दामी मिठो भ्यू देख्दो रहेछ।
अलिकति ढिला भयो। सनसेट भएको बेलामा अलिकति अगाडि आएर हेर्न पाएको भए चाहिँ बवाल देख्थ्यो होला। अहिले नि त्यस्तै रात पर्न लागिसक्यो।
के अरे
यो चाहिँ हाम्रो के हो रे दाइ, भन्नु न।
यो हाम्रो के अरे गुरुबाउको घरबाट निस्केर अब तल गरामा जाने होइन त। नाचनीहरू खै
आजदेखि चाहिँ हाम्रो फुटफुटे सुरु भयो है। अनि अहिले अब यहाँदेखि सुरु भएर सिधै अब तल गएर नाच्छौँ, त्यसपछि भोलि चाहिँ दान दिने भन्ने हुन्छ है त।
डान्सरहरू खै परिचय दिन्छ। मामा
मामा
नाच्ने सरकार
ल
के रे
नाच्ने हो नि त तपाईँ डान्सर
के हो नि त यार, कोही नपाएपछि
आया तारमा
कति बज्यो?
गुरुजी ओ फुर्सिङ्गे
हजुर हजुर दाइ।
खाना लिएको
अब चाहिँ हाम्रो सोरौठी नाच नाचेर तल गएर नाच्छौँ हामी सबै। नाचनीहरू रेडी भइसक्नु भएको छ दाइहरू, मामाहरू। यो चाहिँ हाम्रो चलिआएको रीतिथितिहरू।
अब खासमा चाहिँ अब मामा गाउँ चाहिँ जुन हो त्यहाँबाट आउने हो। यहाँको चाहिँ मामा गाउँ पनि आफ्नो गाउँ पनि एउटै भएकोले एउटै छ गर भाइ चाहिँ।
यो चाहिँ घर भाइ चाहिँ एउटै छ।
अब एकछिनमा देखाउने छु समय भयो।
हस्, अहिले एकछिनमा सुरौठी नाच नाचेको हजुरहरूको अगाडि ल्याउने छु। हस् त एकछिन।
छोडेपछि सँगसँगै फुलझडीहरू मादलको बिट पनि आउन सक्छ।
अहिले त क्यामेरा क्लियर राख नि।
अहिले हाम्रो त्यो भइरहेछ सोरौठी नाच, आशिक सासिक दिने भइरहेछ। अगाडि मामाले चाहिँ अगाडि लिएर गइरहनु भयो देखाउँदै। अनि त्यही हो, अरू त यो चाहिँ हाम्रो रीतिथिति अहिलेको। अब यसमा जोडिसकेपछि चाहिँ हामी छुटेर जानु सक्ने रहेछ। यस्तो छ हाम्रो त्यो चाहिँ। मलाई पनि थाहा थिएन, मैले नि आज थाहा पाएको हो।
हामीले पछाडि जाऊँ है। है? हजुर। हजुर, कतिखेर आइपुग्नुभयो? बाटोतिरै पुग्नुभयो। जाऊँ जाऊँ, हिँड।
ल।
यहाँ चाहिँ दान दिँदै हुनुहुन्छ। आहा। यो चाहिँ हाम्रो टिका लगाइदिनु पर्ने हुन्छ यता। सबैलाई स्वागत जस्तो गर्नुभइरहेको छ। अनि यतापट्टि चाहिँ अब सोरौठी नाच हुन लागेर चाहिँ सुरु हुन लागेको हो।
हजुर, छ जाति।
लामो बाजे, लामो बाजे आयो है। लामो बाजे आयो है। अब पैसा अनि यही एक होला।
यहाँ चाहिँ अब सोरौठी नाच हुन लागिरहेछ हाम्रो। अनि हाम्रो आमा समूहहरूले चाहिँ स्वागत गर्नुभएको छ हामीलाई।
यहाँ चाहिँ हाम्रो सोरौठी नाच भइरहेको छ। अब कति ताल हुन्छ, त्यति सकेपछि हाम्रो त्यो हुन्छ, सकिन्छ त्यसपछि चाहिँ।